उपेन्द्र शाक्य, ललितपुर महानगरपालिका वडा नं. ६ को अध्यक्ष। आज हामीले बीएनबी हस्पिटलको सँग प्राविधिक र सहकार्यमा चाहिँ हामीले यो एक दिने निःशुल्क मुटु शिविर राखेका हौँ र यस्ता कार्यक्रम हामीले विगतमा दिएका थियौँ र यो वर्षको हाम्रो यो पहिलो कार्यक्रम। विगत हामीले एक महिना पहिला हामी बीएनबी हस्पिटलसँग एमओयु गरेका थियौँ। यसमा चाहिँ हामी के अरे 6 वडाका वडावासीहरूलाई वडाको जारी भएको कार्डमा चाहिँ त्यहाँ उता चाहिँ बीएनबीमा प्रशिक्षण गर्दा र विभिन्न सेवा दिँदाखेरि विशेष छुट, साथै औषधि खरिदमा विशेष छुट राखेको छौँ र त्यो अलावा हामीले विभिन्न समयमा यस्ता क्याम्पहरू गर्ने सिलसिला हाम्रो पहिलो हो। र आजकोमा हामीले विशेष के भने उहाँहरूलाई चाहिँ blood pressure, blood sugar र इसिजी र औषधि पनि र डक्टर चेकअप साथै औषधि पनि हामीले निःशुल्क दिएका छौँ। र यसमा थप गर्न चाहेमा चाहिँ इको गर्नमा हामी 40% छुट र अरू चाहिँ विभिन्न छुटहरू राखेका छौँ।
यो चाहिँ वडावासीहरूको लागि मात्र
होइन, यो चाहिँ सम्पूर्ण महानगरवासी जो कोही पनि यहाँ स्थायी अस्थायीवासी सम्पूर्णलाई हामीले सबैलाई दिइरहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ लगभग लगभग 100 हाराहारी पुग्नु छ।
अहिले यो चाहिँ सुरु भएको चाहिँ त्यस
अझ हाम्रो 9 बजेदेखि हाम्रो 1 बजीसम्म राख्यौँ। अहिले हाम्रो लगभग लगभग 10:45 अहिलेसम्म लगभग लगभग 100जना पुग्नु छैन। अहिले अब हाम्रो यो तपाईँहरूले चाहिँ अहिले चाहिँ हाम्रो यो सबै जात्राको सिजन छ। जस्तै अब 3 गते हाम्रो रक्षाबन्धन चाड छ, गाई जात्रा सापट छ भने 5 गते चाहिँ हाम्रो धतुसाई मटियामा पनि हामीले चाहिँ यहाँ आउने भक्तजनहरूलाई चाहिँ यही स्थानमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ औषधि, घाँटी पानी, जीवनजल, साथै चाहिँ उहाँहरूलाई खुट्टा मालिस गर्ने त्यो पनि हामीले राखेका छौँ। र यही अब हाम्रो भाद्र 15 गते फेरि हामी रोटरी क्लबसँग समन्वयमा चाहिँ ब्लड डोनेसन र चाहिँ ब्रेस्ट क्यान्सरको क्याम्प राखेको छौँ। र त्यस 11 गते पनि सम्पूर्ण यो सञ्चार माध्यम हेर्नुहुने सम्पूर्णलाई चाहिँ 11 गते हुने कृष्ण पूजामा पनि सहभागी भइदिनु अनुरोध गर्नु। साथै आउने मटिया यो हाम्रो पाटनको 1 नम्बर पालो मटिया बसेको छ, पहिलो पालो पनि मटियामा सहभागी भइदिनु अनुरोध गर्न चाहन्छु। र सबैले चाहिँ आफ्नो क्षेत्रमा सरसफाइ, विभिन्न स्वास्थ्य क्याम्प, औषधि उपचार र शौचालयको सबै व्यवस्था गरिदिनु यसैबाट हार्दिक भन्न चाहन्छु। अन्तमा चाहिँ अब हामीले विभिन्न वडा भन्ने बित्तिकै मानिसहरूमा के चाहिँ भौतिक निर्माण मात्रै भइजान्छ, तर भने कि हामीले त्यो अलावा हामीले विभिन्न लक्षित वर्ग कार्यक्रम, स्वास्थ्य कार्यक्रम, विभिन्न कार्यक्रम यसै अनुरूप हामी आएदेखि नै मेरो नेतृत्वमा आएकोदेखि नै हामीले चाहिँ यस विभिन्न स्वास्थ्य कार्यक्रम गरिरहेका छौँ। साथसाथै वडामा चाहिँ हामीले वडावासी र सम्पूर्ण नगरवासी सुविधाको लागि हामीले सशुल्कै हो तर न्यूनतम दरमा चाहिँ हामीले ल्याब सेवा सञ्चालन गरिरहेका छौँ। त्यो अलावा हामी थेरापी पनि छ र विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसबाट चाहिँ हुन त कोही पनि रोगी नहोस्, रोगी भएमा चाहिँ यहाँको सुविधा उपयोग गर्नुहोस् र भन्दै र यस्ता कार्यक्रम हामीले गर्नुको पनि हामीले पहिला नै अवेरनेस होस् भनेर हामीले कार्यक्रम गरिरहेका छौँ। यसमा अहिलेसम्म सम्पूर्ण जनमानस र तपाईँ जस्तै मिडियाहरूको पनि अहिले साथ सहयोग छ र आउँदा दिनमा पनि तपाईँहरूकै साथ सहयोगले चाहिँ यो हामीले गर्ने कुनै पनि कार्यक्रम सफल हुनेछ र यसरी नै तपाईँहरूको हौसला र सहभागिताले नै हामीलाई आउँदा दिनमा विभिन्न कार्यक्रम गर्ने हौसला मिल्ने भएकोले चाहिँ सदैव तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।